श्रीकृष्ण जन्माष्टमी सम्बन्धी प्रसंगबाट। भगवान श्रीकृष्णको पूजा अर्चना गरी आज कृष्ण जन्माष्टमी मनाइँदैछ। कृष्ण जन्माष्टमीको अवसरमा उपत्यकाको पाटन लगायत देशभरका कृष्ण मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ।
द्वापर युगको अन्त्यतिर उत्तर भारतको मथुराको जेलमा यदुकुलका वासुदेव र देवकीको आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। बालक सधैँ थुप्रै चमत्कारिक काम गरेका कृष्णले सानैमा राक्षसी पुतना तथा 11 वर्षको उमेरमा कंसको संहार गरी आमा बाबु र देशवासीलाई कंसको अत्याचारबाट मुक्त गराएका थिए। लोकको हितका निम्ति सदाका लागि लागि पर्ने कृष्ण महाभारतको युद्धमा युद्ध लीला मात्रै नभएर युद्धका बेला अर्जुनको सारथी बनेर कौरवको विपक्षमा रहेका थिए। कृष्णलाई 16 श्रृंगार, 32 लक्षण र 64 कलाले पारंगत मानिन्छ। भाद्र कृष्ण अष्टमी र नवमी दुई दिन ललितपुरको पाटन कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनको उल्लेख्य भीड लाग्ने गर्दछ। पाटनको मंगल बजारमा अवस्थित कृष्ण मन्दिर मल्ल राजा सिद्धि नरसिंह मल्लले नेपाल सम्बत 757मा निर्माण गर्न लगाएका थिए। सपनामा दरबार अगाडि राधा कृष्ण आई नृत्य गरिरहेको देखेपछि राजा सिद्धि नरसिंहले कृष्ण मन्दिर निर्माण गरेको विश्वास गरिन्छ। जन्माष्टमीका दिन रातभर कृष्ण मन्दिरमा भजन कीर्तन गर्नुका साथै दीप प्रज्वलन, पूजापाठ गरेर महाप्रसाद बाँड्ने चलन रहेको छ। साथै कृष्णको नाममा व्रत बसी रातभर जागराम बस्नाले मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास समेत रहेकाले भक्तजनहरूको घुइँचो कृष्ण मन्दिरमा हुने गर्दछ। कृष्ण अष्टमीकै दिन काठमाडौँ उपत्यकाका टोल टोलमा कृष्ण जीवनीमा आधारित तस्बिर समेत प्रदर्शन गरिन्छ। काठमाडौँका असन, भोटाइटी, कमलाक्षी, किलागल लगायतका स्थानमा तस्बिर देखाउने प्रचलन रहेको छ। कृष्ण अष्टमीकै दिन 8 दिन अघिदेखि मनाइँदै आएको गाई जात्रा र नाग पञ्चमीदेखि नचाउन थालिएको लाखे नाच समेत सम्पन्न हुन्छ। कृष्ण अष्टमीलाई मोहरात्रि समेत भन्ने गरिन्छ। ज्ञानयोगी, कर्मयोगी महापुरुषका रूपमा हेरिने श्रीकृष्णलाई मनपर्ने परिकार दही, मक्खन, मयूरको प्वाख चढाई दर्शन गर्ने गरिन्छ। कृष्ण अष्टमी नेपालमा मात्रै नभएर भारतको वृन्दावन, मथुरा, अयोध्या, काशी, जगन्नाथ लगायतका स्थानमा समेत हर्षोल्लासका साथ मनाउने गरिन्छ। राकेश डंगोलको रिपोर्ट।
यसैबीच श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले पाटन कृष्ण मन्दिरमा पूजा अर्चना गरेका छन्। बिहान करिब 8:10 कृष्ण मन्दिर पुगेका राष्ट्रपति यादवले मूल पुजारी रविन्द्र शर्माको हातबाट टीका र प्रसाद ग्रहण गरेका थिए। सो अवसरमा राष्ट्रपति यादवले मन्दिर परिसर अगाडि रहेको ऐतिहासिक ढुङ्गेधारा मंगलहिटीको अवलोकन पनि गरेका थिए। हिन्दू धर्मावलम्बीहरूको महत्वपूर्ण पर्व श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन दरबार परिसरमा मेला पनि लागेको छ। मन्दिरमा दर्शनका लागि हजारौं श्रद्धालु भक्तजन गैरातीदेखि नै लाममा बसेका छन्। राति 1 बजेबाट दर्शनका लागि मन्दिर खुला गरिएको जात्रा व्यवस्थापन समितिले जनाएको छ। कृष्णाष्टमीको अवसरमा पाल्पाका कृष्ण मन्दिरहरूमा पनि भक्तजनहरूको भीड लागेको छ। भक्तजनहरूले बिहानैदेखि कृष्णको पूजा आजा गरी भजन कीर्तन गरेका छन्। कृष्ण र राधाका विभिन्न रूप धारण गरी तानसेनका सड़कमा नाटक समेत निकालिएको छ। यसैगरी सिन्धुली सदरमुकाम सिन्धुली माडे स्थित स्थानीय श्रीकृष्ण मन्दिरमा पूजा आराधना र नाचगान गर्न आज बिहानैदेखि श्रद्धालु महिलाहरूको घुइँचो लागेको छ। सिन्धुलीका कृष्ण मन्दिर, राममाडी स्थित श्रीकृष्ण प्रणामी मन्दिर र रातमाटा रामेश्वर धाम स्थित कृष्ण मन्दिर लगायतका मन्दिरहरूमा श्रद्धालुहरूको भीड लागेको छ। उता बागलुङका कृष्ण मन्दिरहरूमा पनि पूजा अर्चना गर्ने भक्तजनहरूको भीड लागेको छ। बागलुङ सदरमुकाममा रहेको राधाकृष्ण मन्दिरमा बिहानैदेखि भगवान श्रीकृष्णको पूजा गर्न भक्तजन लाइनमा बसेका छन्। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर त्यहाँका मन्दिर, सभाहल, सन्त महन्त बस्ने आवास गृहलाई सरसफाई गरिएको छ। कृष्णाष्टमीको अवसर पारेर राधा कृष्ण मन्दिरमा 1008 स्वामी श्री ज्ञानानन्द सरस्वतीको प्रवचन पनि राखिएको छ। त्यस्तै कैलालीका कृष्ण मन्दिरमा पनि श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लागेको छ। कैलालीको धनगढी स्थित एलाएन चोकमा रहेको कृष्ण मन्दिरमा दर्शनार्थीको बढी भीड लागेको छ। कृष्ण मन्दिर र छेउमा रहेको लक्ष्मीनारायण मन्दिरमा पनि विशेष पूजा आजा गरिएको छ। आजदेखि 3 दिनसम्म लक्ष्मीनारायण मन्दिरमा कृष्ण जन्माष्टमी महोत्सवको आयोजना पनि गरिएको छ।
यसैबीच श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले देश तथा विदेशमा रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति यादवले शुभकामना सन्देशमा यस पर्वले बहुभाषा, बहुधर्म र बहुसांस्कृतिक रहेको विविधतायुक्त देशलाई एकताको सूत्रमा आबद्ध गरी विविधताबीच एकता स्थापित गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। भाषा, कला, संस्कृति, परम्परा तथा रीतिरिवाज कुनै पनि मुलुकको सभ्यता र सम्पन्नताको सूचक भएको बताउँदै उनले सम्पूर्ण नेपालीलाई आफ्नो मातृभूमिको सभ्यता र सम्पन्नता जोगाउन आफ्नो स्थानबाट सद्भाव, सद्विचार र कर्तव्यलाई नछाडी आफू जन्मिनेको अर्थ सफल पार्न पनि सन्देशमा उल्लेख गरेका छन्।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज श्री कृष्ण जन्माष्टमी, खास गरी हिन्दू धर्मावलम्बीहरूले भगवान श्री कृष्णको महात्म्यको स्मरण गर्दै उहाँको जन्मदिन बडो धुमधामका साथ मनाउँदैछन् र देशभरका कृष्ण मन्दिरहरूमा बिहानैबाट भक्तजनहरूको ठूलो भिड लागेको छ। भगवान श्री कृष्णको महात्म्यको चर्चा गर्दै यो पर्व मनाइरहँदा आज हामीले यही विषयमा संवादका लागि स्टुडियोमा निम्ताएका छौँ पण्डित दीनबन्धु पोखरेललाई। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
श्री कृष्ण जन्माष्टमी आज एउटा महत्त्वपूर्ण दिन, खास गरी हिन्दू धर्मावलम्बीहरू नेपालका मात्रै होइन विश्वभरकै, यो शुभ दिनको अवसरमा के भन्नुहुन्छ?
सर्वप्रथम त यसको चाहिँ कृष्णको अर्थ पनि जान्नुपर्छ हामीले, र कृष्ण जन्माष्टमी किन मनाउँदैछौँ त्यो पनि जान्नुपर्छ। यसको वैज्ञानिक पक्षदेखि लिएर चाहिँ यसका चाहिँ भौतिक पक्षदेखि लिएर यसको पारमार्थिक पक्षसम्म चाहिँ कृष्णको अर्थ र यसले दिने सन्देश पनि त्यही खालको गहन छ। त्यसकारण सबभन्दा पहिला हामीले शास्त्रीय सम्मत ढङ्गबाट हेर्ने भनेदेखि कृषि तद रक्तवचनो नष्ट तत् दास्यवाचक भनेर चाहिँ यसरी शास्त्रले प्रमाणित गरेको छ कि कृषि भनेको चाहिँ एउटा भक्ति भाव जगाउने शक्ति र नको अर्थ हुन्छ सेवा। जसले समर्पण भावबाट सेवा गर्छ, यो कर्म प्रधान, यो नामसँग चाहिँ कर्म प्रधान शक्ति पनि कहीँ जोडिएको छ। र सँगसँगै जन्माष्टमी अष्टमी तिथि किन रोज्नुभयो भन्ने कुरा पनि यसको अलिक गहन पक्ष के छ भन्दाखेरि हाम्रो मान्यता अनुसार चान्द्रमासको हिसाबबाट हेर्ने भनेदेखि परिवारदेखि लिएर चाहिँ यो कृष्ण पक्षमा औँसीसम्म जब 15 तिथि हुन्छ, त्यो 15 तिथिको बिचमा चाहिँ सेन्टरमा चाहिँ अष्टमी 8 को अङ्क पर्छ। हजुरले 15बाट गन्दै आउँदा 8 बिचमा पर्छ, 1बाट गन्दै जाँदा 8 बिचमा पर्छ। यो 8 चाहिँ केन्द्रबिन्दु हो, यो सबैको सेन्टर हो। र कृष्ण तत्त्व चाहिँ कर्षति आकर्षति सर्वजनान सकृष्ण, सबै शक्तिलाई आफू सेन्टरतिर चाहिँ आकर्षण गर्ने, सबै विधाबाट, सबै क्षेत्रबाट, सबै अनुभूतबाट, सबै क्रियाकलापबाट, त्यो सबै स्थावर जङ्गम यानि कि जीव जीवात्मा, इभन निर्जीव चिजलाई पनि जड चेतन सबै शक्तिलाई चाहिँ आफूतिर आकर्षण गर्ने शक्तिको नाम चाहिँ कृष्ण हो। त्यसैले यो कृष्ण तत्त्व भनेको के भन्दाखेरि हामीले कुन ढङ्गबाट हेर्छौँ कृष्णलाई त्यही पाउँछौँ।
तपाईँको भनाइ चाहिँ आज जुन हिसाबबाट मानिसहरूले श्री कृष्ण जन्माष्टमी मनाइरहेका छन् त्यसको उनीहरूका लागि आफ्ना हिसाबका कारण हुन सक्ने भयो।
एकदमै। अब राजनेताको हिसाबबाट हेर्ने भने हेर्नुहोस् त, मैले भन्ने पनि गरेको छु, मार्क्सिजम थ्योरीबाट हेर्ने भनेदेखि मार्क्सले डायलेक्टिकल मेटेरियलिजम यानि कि द्वन्द्वात्मक भौतिकवादको कुरा गर्नुभयो, वर्ग चरित्रको कुरा गर्नुभयो। भगवान कृष्णले गोठालाहरूको वर्गको शक्तिबाट उठान गरिकन गोठालाहरूको सङ्गठन निर्माण गर्नुभयो। संसारमा सबभन्दा पहिलो सङ्गठन यो पनि भनिहालौँ यहाँहरूलाई, बाल गोपाल चौरे मखन मण्डल समूह भनेर उहाँले गठन गर्नुभयो।
राजनीतिक दलको अभ्युदय त्यही बाट भयो भन्दा मिल्छ।
वास्तवमा हो, एउटा वर्ग चरित्र छ र सामन्त वर्ग जुन कंसले जहिले पनि मखन शोषण गर्थ्यो, त्यहाँबाट कंसलाई धेरै चाहिँ कर बुझाउनु पर्थ्यो, त्यसको अन्त्य चाहिँ भगवानले गर्नुभयो। र मखन चोरी चोरी खाएर गोपालहरू दुब्ला थिए, भगवान आएपछि अलिक मोटा भए, आफ्नो श्रम आफैले कर्म गर्नुपर्छ, आफूले खानुपर्छ भनेर मजदुर वर्गको वकालत गरेर।
तर ती तपाईँले भनेका मार्क्स र मार्क्सको द्वन्द्वात्मक भौतिकवाद मान्छौँ भन्ने कम्युनिस्टहरू, खास गरी अझ नेपालका, उनीहरू त आफूलाई अध्यात्मवादी अथवा आध्यात्मिक धार्मिक भन्न त रुचाउँदै रुचाउँदैन।
अब यो उनीहरूको के भन्दाखेरि एउटा ज्ञानको क्षितिज कति छ त्यति मात्रै भन्छु म। त्यस कारण उहाँले कुन ढङ्ग एकाङ्की ढङ्गबाट बुझ्नु भएको होला, तर यसलाई चाहिँ बहुमुखी ढङ्गबाट बहुआयामिक ढङ्गबाट यसको नजर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले मार्क्सिजमको थ्योरी सँग पनि त्यही भएर कम्युनिस्ट नेताहरूले पनि कृष्णको आदर्श र चरित्रलाई एक ढङ्गबाट बुझ्नुपर्छ भन्ने हो। र कृष्ण भगवानले त्यति मात्र होइन, कंसको राज्य सत्ता विस्थापित गरिसके पछाडि उहाँलाई राजा बन्न अफर भयो, तर आफू राजा बन्नु भएन, त्याग गरिदिनु भयो, उग्रसेनलाई राजा बनाउनु भयो। त्यसैले आफूले कर्म गर्ने हो, तर त्यसको चाहिँ प्रतिफल तत्कालै आफूले लिनुहुन्न भन्ने मान्यताको पनि एउटा नेताहरूलाई पनि एउटा सबक सिकाउनु।
गीताको बाणी नै छ नि हैन, कर्म गर फलको।
कर्म नेवाधिकारस्थे फल महाफलेषु कदाचन भन्ने मान्यता छ। त्यस कारण त्यति मात्र होइन, कृष्ण दार्शनिक हो। हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनले पनि कृष्णको दर्शनलाई अद्भुत दर्शन भनेर व्याख्या गर्नुभएको छ। सोपेनहावरदेखि लिएर चाहिँ प्लेटोदेखि लिएर एरिस्टोटलसम्म ग्रिक दर्शनशास्त्रीहरूले। अनि त्यसबाट कृष्ण वैज्ञानिक हो, कृष्ण डाक्टर हो, कृष्ण इन्जिनियर हो, कृष्ण वाद्यवादक हो, कृष्ण योद्धा हो, अनि कृष्ण चाहिँ के भन्दाखेरि साहित्यकार पनि हो, रचना गर्नुभएको छ। कृष्ण अहिलेको भाषामा लोक दोहोरी पनि गाउनुभएको छ। त्यहाँ दशम स्कन्ध भागवतको 34 अध्यायमा चाहिँ एउटा प्रसङ्ग, वाम बाहु कृत 35 अध्यायमा वाम बाहु कृत वाम कपोलो बलकृत भरार धरार्पित बेडुम भनेर एउटा गजब व्याख्या गरिएको छ कि कृष्ण भगवान दोहोरी पनि खेल्नुहुन्थ्यो। उहाँको जीवन पद्धतिलाई सांसारिक र भौतिक पक्षबाट हेर्दाखेरि बहुआयामिक शक्ति, बहुमुखी प्रतिभाको धनी र बहु शक्तिको एउटा चाहिँ पुञ्ज हो कृष्ण भनेर व्याख्या गर्न सकिन्छ। त्यसको पारमार्थिक अर्थ त एकदम एकदम गहन छ, यसको क्षितिज ज्यादै फराकिलो छ, तर पनि कृष्णलाई हरेक तह हरेक तबकाले चाहिँ मान्नुपर्छ भन्ने मेरो मान्यता।
जस्तै खास गरी असत्यमाथि सत्यको विजय र राक्षसी असुरी शक्तिमाथि दैवी शक्तिको जुन विजय छ, अर्थात् आसुरी शक्तिको अन्त्यको विषय जोडेर कृष्णको जन्मलाई जोडेर हेरिन्छ नि, त्यो विषयमा भक्तजनहरूले तपाईँको मुखबाट बढी सुन्न चाहेका होलान्, खास गरी कंसवधको विषय।
एकदमै यसमा हामीसँग चाहिँ हाम्रो मानस पटलमा दुई पक्ष चाहिँ स्थापित छ। त्यो दुईटा पक्ष मध्येमा हामीले आसुरी पक्षलाई उठान गर्ने, उजागर गर्ने वा त्यसको दैवी पक्षलाई उठान गर्ने। दैवी पक्षलाई उठान गर्दाखेरि चाहिँ व्यक्ति शान्तिकामी हुन्छ, सत्यताको लागि लड्छ, नैतिकतामा जान्छ, आध्यात्मिक बन्छ र चाहिँ आसुरी प्रवृत्ति हाबी गर्दाखेरि चाहिँ व्यक्ति एकदम चरम भौतिकवादी, प्राप्तिको लागि, आशाको लागि चाहिँ अगाडि बढ्दाखेरि अक्कड, स्पर्धा, एक आपसमा चाहिँ झगडा, युद्ध, त्यो सम्भावना हुन्छ। त्यसै कारण हामीले सत्य भनेकै हाम्रो के हो त भन्दाखेरि नैतिकता हो। यही मानस पटलमा भएको सकारात्मक सोचको उजागर गर्नु सक्नुपर्छ भन्ने चिन्तन भगवानले उठान गर्नुभएको छ। त्यसैले कृष्णको हेर्नुहोस्, कृष्ण यस्तो तत्त्व हो कि उद्धवजी लड्न जान्छु भन्नुभयो, आफ्नो स्वकीय सचिव दिनु भएन भगवान कृष्णले। अर्जुनजी लड्दिन भन्नुभयो त भगवान कृष्णले लड्न पठाउनु भयो। यहाँनिर गहन प्रश्न,
अर्जुनले बाण हान्ने बेलामा खास गरी कौरव र पाण्डव युद्धका बखतमा आफन्तहरूलाई मार्ने गरी आफ्नो तीर सोझ्याउन अर्जुन काँधिरहँदाखेरिमा सत्यको जुन सचेतना जगाएर तिमीले गर्नै पर्छ यो भनेर जो बल दिनुभयो नि,
हजुर, सत्यको सचेतना अत्यन्त गहन कुरा गर्नुभयो। त्यो सँगसँगै त्योभन्दा पनि मर्मभेदी कुरा के छ भन्दाखेरि निमित्त तिमी मात्रै हो, तिमी निमित्त मात्रै हो, गर्ने गराउने सबै म हो। त्यही भएर भगवानले एउटा गहन प्रसङ्ग उठान गर्नुभएको छ। भक्तजनहरूलाई पनि यो गीता अध्ययन गर्नको लागि मेरो आग्रह छ। ममै वांशो जीवलोकेम जीवभूतः सनातन, यसको गहन व्याख्या गर्नुभएको छ भने सबै शक्ति ममा निहित छ है, मभन्दा भिन्न संसारमा केही पनि छैन। त्यस कारण मभन्दा तिमीले भिन्न सोचेर काम गर्यो भने तिमीमा अहङ्कार आउँछ, शरीर आदिको घमण्ड आउँछ। तर सबै कुरो ममा समर्पित गर्छौ भनेदेखि तिमीले लड्या होइन, तिमी निमित्त मात्र भएको हो, लड्ने लडाउने सबै म हो। त्यस कारण सत्यको लागि मेरो आगमन भएको छ भने तिमी चाहिँ आफ्नो कर्म मात्र गर भन्ने कुरा भगवान कृष्णले यहाँ कर्म प्रधान कर्मयोग, कर्म गर्दाखेरि चाहिँ कर्म चाहिँ गर, तर कर्म चाहिँ ममा समर्पण गरेर, ईश्वरमा समर्पण गरेर गर। त्यो भइसकेपछि फलासक्त पनि हुँदैन व्यक्ति र ऊ निष्काम कर्मयोगी हुन्छ। त्यो निष्काम कर्मयोगले चाहिँ उसलाई के भन्दाखेरि सांसारिक स्पर्धाभन्दा अलि माथि भावातीत गराउँछ। तिमी भावातीत भएर कर्म गर भन्ने सन्देश पनि हो।
तपाईँले अहिले भन्नुभएको थियो नि कृष्णलाई जुन रूपबाट मानिसले हेर्न चाहन्छ त्यस्तै देख्छ र त्यस्तै पाउँछ र कृष्णको एउटा मात्रै पक्ष छैन भने जस्तै मैले कतिपय विश्लेषण हेरेको छु, त्यहाँ चाहिँ कृष्ण अहिलेका आफूलाई मनोचिकित्सक र मनोवैज्ञानिक रूपमा हिलर भन्छौँ नि हामी, त्योभन्दा पनि बढी हुनुहुन्थ्यो।
हजुर
अर्जुनलाई त्यो बेलामा जुन हिसाबबाट उहाँको मनोवैज्ञानिक पक्षलाई दरिलो बनाउने विषयसँग जोडेर साँच्चै नै मनोचिकित्सक हो कृष्ण।
हजुर। अब मनोचिकित्सक भन्दा पनि सामान्य अर्थमा, भौतिक अर्थमा मैले भने मनोचिकित्सक हो। उहाँले मनोभावना पनि बुझ्नुहुन्थ्यो, अर्को मनोआकांक्षा पनि बुझ्नुहुन्थ्यो। उहाँको आकार रङ्ग ते चेष्टा भन्छ संस्कृतमा, आकार रूप रङ्ग र चेष्टा देखिसके पछाडि व्यक्तिको स्वभाव, उसको प्रवृत्ति, उसले गरे चिन्तन, त्यसको बारेमा चाहिँ खाका आउँछ भन्ने सन्देश पनि हो। तर त्योभन्दा पनि गौण के हो त भन्दाखेरि भगवान सर्वान्तरवर्ती हो, सर्वान्तर्यामी हो। सर्वान्तर्यामी यो अर्थमा कि उहाँले अर्जुनको राम्रै चाहिँ अर्थ बुझेर, उनको भाव बुझेर लड्न चाहिँ युद्ध मैदानमा गइसके पछाडि हतियार बिसाउने सवालमा कृष्ण नै अर्जुनको चाहिँ हृदयमा प्रवेश गरेर अर्जुन नै भएर भगवानले कृष्णले एकतिरबाट प्रश्न गर्नुभएको छ संसारलाई ज्ञान दिन, यसको गहन विश्लेषण गर्ने भनेदेखि एकतिरबाट आफैले उत्तर दिनुभएको छ। यो संसारमा के भन्दाखेरि एउटा ज्ञानको सञ्चारित गर्नको लागि, ज्ञानको प्रवाह गर्नको लागि त्यो खालको भगवान परमात्माले त्यो सन्देश प्रवाह गर्नुभएको छ।
अर्को चाहिँ उहाँको पुनर्जन्मको विषयमा हैन, धर्म स्थापनाका लागि, सत्य स्थापनाका लागि, शान्ति स्थापनाका लागि म बारम्बार त्यस्तो अवस्थामा जन्म लिइरहनेछु र मानवदेखि मात्रै होइन पशुसम्मको पनि हितका लागि भन्ने विषय।
देवत्रिङ्ग नरादिसु हजुरले भन्नुभयो धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे भन्ने प्रश्न गर्नुभयो। यो अत्यन्त गहन प्रश्न हो र यसमा जन्म भन्दा पनि कुनै पनि शास्त्रले भगवान कृष्णको जन्मको विषयमा कुरा गरेको छैन। प्राकट्य आविर्भाव भन्छ संस्कृत भाषामा। प्राकट्य भनेको चाहिँ प्रकट हुनु हो र आविर्भाव भनेको चाहिँ के भन्दाखेरि अवतीर्ण हुने हो, अवतीर्ण भएको हो। किनभने भगवान कृष्णको सामान्य अर्थमा बुझ्दाखेरि देवकीको गर्भबाट जन्म भएको भन्दाखेरि लोक त्यो खालको छ। पण्डितजीहरूले नै हामीले त्यही किसिमको बुझाउँदै आयौँ, तर वास्तविक अर्थ चाहिँ के भने कृष्णको त्यसरी गर्भबाट सालनालसहित जन्म भएको होइन। उहाँ प्राकट्य हुनु, एउटा लीला देखाउनको लागि, संसारमा एउटा ज्ञान सन्देश प्रवाह गर्नको लागि, एउटा चाहिँ बीजको बीजारोपण गर्नको लागि र यसरी जीवन जिउने कलाको विकास गर है। तिमीभित्र एक छ, अनेक सम्भावना छ। तिमी एक हौ, देख्दाखेरि आकृतिमा साकार रूपमा तिमी एक हौ, तिमीसँग अनेक सम्भावना छ है। एक अहम बहुश्याम, तिमी बहु प्रतिभाको धनी बन्न सक भन्ने सन्देश दिनका लागि भगवान प्राकट्य हुनुभएको। यो पुनर्जन्मको कुरा जहाँसम्म गर्नुभएको छ, तपाईँले ठिकै कुरा गर्नुभएको छ। जब जब धर्म चाहिँ अन्य अत्याचारको बिगबिगी हुन्छ, त्यसमा आसुरी प्रवृत्ति हामीभित्रै छ। त्यो आसुरी प्रवृत्तिको चाहिँ न्यूनीकरण गर्नका लागि र दैवी प्रवृत्तिको चाहिँ उठान गर्नका लागि, त्यसको जागृत गर्नका लागि भगवान कृष्णको रूपमा अन्य अन्य किनै सम्भावनाहरू तपाईँभित्र पनि आउन सक्छ त्यस्तो खालको। तर पूर्ण रूपमा तपाईँ पूर्ण परब्रह्म हुनुहुन्छ भन्ने होइन कि हजुर साकार रूपमा, सगुण रूपमा चाहिँ त्यो रूपमा हजुरको भाव प्रकट हुन सक्छ। त्यसैले काहीँ काहीँ हेर्नुहोस्, अब हामी भन्छौँ नि कस्तो चाहिँ कुनै विपत्तिमा कसैले काम गर्यो भने कस्तो देउती जस्तो मान्छे रहेछ भन्छ। त्यो देउती जस्तो मान्छे रहेछ भन्ने त्यो गुण र त्यो प्रवृत्ति जुन भाव आयो त्यो चाहिँ दैवी भाव त्यसमा प्रधान भएको हो। त्यसैले भगवान कृष्ण पुनर्जन्म मात्र होइन कि उहाँ चाहिँ अदृश्य रूपमा पनि यदि सकारात्मक सोच र चिन्तन कसैले गरेको छ भनेदेखि त्यो भित्र प्रविष्ट भएर त्यो शक्तिमा आफै समाहित भएर चाहिँ समाजलाई सन्देश दिने काम गर्नुहुन्छ। जसरी गीतामा कृष्ण आफै अर्जुन बनेर अर्जुनभित्रै प्रवेश गरेर अर्जुनले कृष्णसँग प्रश्न गर्नुभएको थियो।
भगवान श्रीकृष्णका विभिन्न पक्ष, विभिन्न रूप, खास गरी उहाँले यो मानव जगतको र जीव जगतको संरक्षणका लागि गरेका क्रियाकलापको कुरा गरिरहँदा मान्छेले सबभन्दा बढी श्रीकृष्णसँग जोडेर गर्ने गरेको कुरा उहाँको रासलीला।
रास एकदम गहन प्रश्न गर्नुभयो। त्यो रासको अर्थ हुन्छ रस, रस भाव प्रकट गर्ने, मधुरता। यसलाई पाँचवटा भक्ति हुन्छ हेर्नुहोस्, मर्यादा हुन्छ, दास्य हुन्छ, अनि त्यस पछाडि गरी चाहिँ मर्यादा, दास्य, वात्सल्य, सख्य र माधुर्य, यो पाँचवटा मध्येमा सबभन्दा ठुलो भक्ति चाहिँ माधुर्य भक्ति हो। मधुको अर्थ हुन्छ मिठोपन, रसमा मिठोपन हुन्छ। त्यसैले प्रेम शक्तिबाटै संसारलाई जित्नुपर्छ है भन्ने सन्देश दिनका लागि भगवान कृष्णले गोपिनीसँग एउटा रासको रचना गर्नुभयो। रसै रसको भाव जहाँ हुन्छ त्यो रास हो।
तर त्यसलाई नकारात्मक रूपमा प्रक्षेपण गरेको पनि कतिपय
मैले हजुरलाई निवेदन गर्दै थिएँ, यो आदरणीय भक्त सज्जनहरूलाई पनि यो कुरा मैले निवेदन गर्दैछु, प्रवाहित गर्दैछु कि सबभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि कृष्ण आफैमा परब्रह्म परमात्मा, उहाँको स्वरूप नै समग्रमा चाहिँ अन्तर्निहित स्वरूप भनेको उहाँको निर्गुण निराकार हो भने उहाँले सगुण साकार रूपबाट संसारमा एउटा चाहिँ सन्देश प्रवाह गर्नको लागि उहाँको आगमन भएको छ भनेदेखि उहाँले जैविक शक्ति बोकेका मनुष्यसँग उहाँको चाहिँ एक खालको काम भावले अथवा कामासक्त भावले चाहिँ उहाँको चाहिँ माया मोहमा उहाँ किन फस्नुहुन्थ्यो? भगवानको स्वरूपै के हो भन्दाखेरि गुणातीत हो, मायातीत हो अनि इन्द्रियातीत हो। इन्द्रियभन्दा पर हुनुहुन्छ कृष्ण, गुणभन्दा पर हुनुहुन्छ कृष्ण, निर्गुण उहाँ चाहिँ, अनि मायाभन्दा पर हुनुहुन्छ। यो माया सम्मत हुने व्यक्तिमा मायाको भाव आउँछ, तर माया र प्रेमलाई यहाँ एउटै ढङ्गबाट हेर्ने चलन छ। मायामा आसक्ति हुन्छ, आशा हुन्छ। हजुरले हजुरको श्रीमतीलाई श्रीमानलाई प्रेम गर्नु, माया गर्नुहुन्छ, त्यो प्रेम होइन, त्यहाँ चाहिँ आशा हुन्छ, मेरो श्रीमती यस्तो बन्दै हुन्थ्यो, मेरो श्रीमानले यस्तो गरिदिए हुन्थ्यो, यो मेरो श्रीमानहरूभन्दा माथि गइदिए हुन्थ्यो, मेरा छोराछोरीले यति कमाइदिए हुन्थ्यो, यसरी पाल्दै, यो चाहिँ माया भयो। प्रेममा चाहिँ कुनै पनि आसक्ति नभइकन निष्काम ढङ्गबाट, निष्काम भनेको यहाँनिर एउटा प्रसङ्ग छ, न नाकपृष्ठम न च पारमिष्टम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा वाञ्छन्ति यद पाजरज प्रपन्ना। कि सबै चिज चाहिँ भगवान परमात्माको शरणमा हो, कि भगवान भन्दा भिन्न केही पनि छैन, कि भगवानसँग मेरो आशा पनि केही छैन, केवल प्रभुको भावमा म समाहित भइरहन पाऊँ, उहाँको कीर्तन, उहाँको भजन, उहाँको भावनामा चाहिँ आफू डुबिरहन पाऊँ भन्ने सन्देश दिनका लागि चाहिँ गोपीहरूले जुन ढङ्गबाट बाँसुरी सुने पनि वृन्दावन जाने, श्रीमानसँग शयन गरिरहेको छ मध्यरातमा, त्यो पनि भगवानमा चाहिँ समाहित हुने, दही मथन गरिरहेको छ बाँसुरीको धुन आयो भने पनि भगवानतिर जाने, भनेको भगवानको लागि जिउने काम गर। तिमी यहाँ कर्म गरे पनि भाव चाहिँ भगवानको लागि चाहिँ समर्पित गर्ने काम गर। जबकि गोपिनीका श्रीमानहरू पनि आफ्नो पत्नीहरू भगवान कृष्णसँग नाच्दाखेरिको एकदम परम आनन्दको अनुभूति, आनन्दानुभूति गर्न थाले।
उनीहरू ईर्ष्यालु हुनुपर्ने,
त्यो ईर्ष्यालु हुनुपर्ने, त्यहाँ कुनै काम भावना त अलिक कल्पना गर्न पनि शास्त्रीय सम्मत ढङ्गबाट हाम्रै आध्यात्मिक तौरबाट भन्ने भनेदेखि पाप लाग्छ भन्ने कुरा छ। त्यसैले संसारमा प्रेमको बीजारोपण गर्नुपर्छ।
जस्तै भगवान श्री कृष्णको प्रेम प्रसङ्गलाई जोडेर पनि कतिपय बेलामा आलोचना पनि हुने गर्छ, आफूलाई विश्लेषक भन्नेहरूले त्यो हिसाबबाट प्रस्तुत गरे।
उहाँहरूको सतही व्याख्या हो, उहाँहरूको चाहिँ के भन्दाखेरि भावातीत व्याख्या छैन, भौतिक व्याख्या छ। यसलाई पारमार्थिक ढङ्गबाट हेर्ने म आफै विज्ञानको विद्यार्थी, म आफै अङ्ग्रेजी पढेका मान्छे, कि म चाहिँ जब साधनामा लाग्छु म यो संसारभन्दा माथि उठे जस्तो, ट्रान्सेन्डेन्ट भए जस्तो मैले अनुभूति गर्छु। यो शाश्वत सत्य कुरा हो। त्यसैले साधनामा जुन कृष्णको बोध हुन्छ, जुन ज्योतिको शक्ति आफूलाई मानस दर्शनमा देखा पर्छ, हो त्यो मानस दर्शन चाहिँ सकारात्मक सोचले बीजारोपित भावलाई त्यो स्थानमा पुर्याउनको लागि चाहिँ प्रेमले मात्रै त्यो शक्तिको उजागर गर्छ। र प्रेम सँगसँगै मिसिएको भक्ति छ भनेदेखि त झन् त्यो संसार एकदम प्रेमले आलोकित हुन्छ, संसार एकदम अहिंसावादी संसार हुन्छ र वास्तवमा दैवी संसार त्यही हो साम्यवाद। भगवान कृष्णले यहाँ साम्यवादको कल्पना गर्नुभयो। रासको अर्थ हुन्छ साम्य अवस्था, त्यहाँ कुनै राग छैन, कुनै द्वेष छैन, कुनै ईर्ष्या छैन, सबैमा प्रेमको भावना जागृत भएको छ। त्यसैले प्रेमको सन्देशबाट समाजलाई एउटा प्रेमको शक्तिबाट ईश्वरीय बोध पनि हुन सक्छ, प्रेमले समाजलाई शान्तिकामी पनि गर्न सक्छ।
अनि बिहे एकजनासँग र प्रेम सम्पूर्ण जीवन अर्कोसँग भनेर जोड्ने प्रसङ्गलाई चाहिँ
अब यसमा पनि तपाईँको प्रेम भन्नाले मैले फेरि हजुर हामीले बुझ्दाखेरि प्रेम भनेको मायासँग जोड्ने काम गऱ्यौँ। प्रेम स्थावर जङ्गम जीव जीवात्मा निर्जीव चिजसँग पनि गर्न सकिन्छ। तर भगवान कृष्णले के भन्नु भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, वेदमा भगवानकै उद्गार हो यो। सबै खुसी हुन्, सबै शान्त हुन्, निर्जीव पनि खुसी। अहिले चाहिँ हेर्नुहोस् त बाढी पहिरोले नेपाल कति आक्रान्त छ। यदि त्यो चाहिँ पानी पनि निर्जीव चिज पनि आफ्नो गतिमा बगेको भए, माटो पनि नबगेको भए, चाहिँ पुल पनि नभत्केको भए, निर्जीव चिज पनि शान्त भएर रहेको भए समाज अस्तव्यस्त हुँदैन थियो। त्यही भएर हाम्रो दर्शनले, कृष्णको दर्शन के हो त भने निर्जीव चिजमा पनि एक खालको चाहिँ शान्तिको भावना, त्यो सजीव भावले प्रकट गर्ने एउटा चाहिँ शान्तिकामी चिन्तनले त्यो कुराको उजागर गर्छ भन्ने सन्देश चाहिँ भगवानले दिन खोजेको हो। तर राससँग त्यो प्रेम भनेर मैले फेरि भने मायासँग चाहिँ जोडेर चाहिँ त्यो भावको प्रवाहित गर्नुहुन्न।
आसक्ति बिनाको लगावलाई प्रेम भन्न सकिन्छ।
एकदमै एकदमै आसक्ति बिनाको, तपाईँले ठिक निष्काम भने नि मैले, निष्कामको अर्थ कामना रहित, चाहना रहित। हजुरलाई दुःख किन पर्छ भन्दाखेरि फलको आशा गरे कर्म गर्नुहुन्छ, यदि नपायो, पाएदेखि खुसी, नपाउने भने पीडा, अनि यहाँ विभिन्न किसिमको चाहिँ घटना परिघटना, त्यहाँ स्पर्धा, त्यो प्राप्तिको लागि चाहिँ विभिन्न किसिमको अक्कड अनि द्वन्द्व, त्यो खालको समाज नहोस्।
आज जुन हिसाबबाट भगवान श्रीकृष्णको सम्झनामा कृष्ण जन्माष्टमी मनाइँदैछ र जसरी मनाउँदै आइएको छ, खास गरी उपवास बस्नेदेखि लिएर रातको 12 बजे भगवानको शिला स्थापना गरेर नुहाइधुवाइ गरिदिने त्यो प्रकारको जुन एउटा जन्म मनाउने चलन छ, यो अहिले हामीले जे गर्दै आएका छौँ यसप्रति तपाईँको कुनै टिप्पणी छ?
एकदमै यसमा राम्रै कुरा हो, किनभनेदेखि मध्यरातमा हाम्रो मोहरात्रि, शिवरात्रि र कालरात्रि भनेर हामी तीनटा रात्रिलाई भन्छौँ। रात्रिको अर्थ हुन्छ अन्धकार, अन्धकारबाट उज्यालोतर्फ उन्मुख गर्न। कृष्ण भगवानले मध्यरात नै किन रोज्नुभयो अनि औँसीको चाहिँ पक्ष यानि कि कृष्ण पक्ष नै किन रोज्नुभयो भन्दाखेरि त्यो समय चाहिँ विशेषतः चन्द्रमाको लाइट पनि हुँदैन, अत्यन्त अष्टमीको रातमा मध्यरातमा चाहिँ एकदम चन्द्रमा हुँदैन, अँध्यारो हुन्छ। त्यस पछाडि गरे चाहिँ हजुरको अत्यन्तै के अरे कृष्णको जन्मको प्रसङ्ग हेर्ने, प्राकट्यको प्रसङ्ग हेर्ने भने पनि मथुराको कारागार छ, नेलकडी हतकडी लगाएको छ बाबा आमालाई, देवकी वसुदेवलाई, कंसको त्यो ज्यादती छ। त्यस्तो अवस्थामा चाहिँ एउटा ज्ञानको पुञ्ज, एउटा शक्तिको पुञ्ज, भगवानलाई श्याम सुन्दर भनिन्छ। कालोभित्र पनि भगवानको सुन्दरता र एउटा प्रकाश आलोकित हुने शक्तिको रूपमा भगवान प्रकट हुनुभयो। त्यही भएर नकारात्मक चिन्तनमा हजुर त्यसै जग्गा गरिकन कृष्ण जस्तै चाहिँ उठान भएर प्रकाशले हजुरले संसारलाई एक खालको चाहिँ एउटा क्षितिजमा लैजाने, एउटा आलोकित गर्ने त्यो भाव प्रकट गर्नुपर्छ भन्ने सन्देशको कारण तपाईँको जन्म, तपाईँको उत्पत्ति, तपाईँको चाहिँ सोचको बीजारोपण चाहिँ यस्तै यस्तै विभिन्न किसिमको चाहिँ अकर्मण्य अवस्थाबाट, यस्तै यस्तै विभिन्न किसिमको चाहिँ एकदम दुरावस्थाबाट, विभिन्न तरल अवस्थाबाट, द्वन्द्वको अवस्थाबाट हजुरको जन्म र हजुरको हरेक सृजनशीलताको बीजारोपण त्यहाँबाट प्रारम्भ हुनुपर्छ भन्ने सन्देश दिएर भगवानले मध्यरातमा अत्यन्त अँध्यारो घडीमा नेलकडी लागेको छ, ढोका दरवाजा सबै बन्द छ, त्यस्तो बेला प्राकट्य भएर संसारमा एउटा नयाँ सन्देशको सञ्चारित गर्नुभएको छ। त्यस कारण उपवासको जहाँसम्म कुरा गर्नुभयो, उपवास त म सबैलाई भन्छु 15 दिनमा एकचोटि उपवास बस्नुपर्छ।
त्यो स्वास्थ्यकै
हिसाबले एकदमै राम्रो यो, किनभने यो पनि मेसिन हो, चलाएको चलाइ खाएको खाइ गऱ्यो भने बिग्रन सक्छ। 15 दिनमा एक दिन उपवास बस्नु वैज्ञानिकहरूले पनि धेरै राम्रो मानेका छन्। त्यहाँमाथि कृष्णको प्रेममा उपवास बस्दाखेरि के हुन्छ भने नुन बढी खायो भने व्यक्ति आलस्य हुन्छ। नुन बढी खाने मान्छे तपाईँले विचार गर्नुभएको छ भौतिकवादी हुन्छ, प्रेसर हाई हुन्छ। नुन कम खाइकन, नुन नखाइकन त्यो भाव तपाईँमा जुन भाव प्रकट हुन्छ, किनभने आहार शुद्ध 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 प्रकृति भनेको छ। आहार शुद्धिकरण भयो भने, आहार चाहिँ तपाईँको चाहिँ के भने राम्रो भयो भने तपाईँको चिन्तन पनि राम्रो हुन्छ। त्यस कारण त्यसमा चाहिँ कार्बोहाइड्रेट जन्ने चिजहरू नखानु, त्यस पछाडि चाहिँ हल्का खाए पनि हल्का चिज खानु। त्यो पानीले तपाईँको चाहिँ के भन्दाखेरि त्यो तातिने शक्तिलाई शीतलता दिन्छ, पानी बढी सेवन गर्नु त्यो बेलामा, र नुन नखानु एकदम यसको वैज्ञानिक कारण। त्यसले तपाईँको भावलाई अलि भावातीत गराइदिन्छ, यो भौतिक जगतभन्दा अलि माथि पारमार्थिक गराइदिन्छ अनि प्रेम जगाइदिन्छ। त्यो प्रेमको बिचमा कृष्णको बोध हुन्छ भन्नको लागि हामीले उपवास बस्छ।
हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ दिनबन्धुजी। यहाँ मलाई ठुलो चाहिँ माग भइरहेको विषय के छ भने, र तपाईँसँग भेट्दा मेरा कानहरू पनि लालायित के छन् भने तपाईँको मधुर स्वरबाट श्रीकृष्णसँग सम्बन्धित भजन जे तपाईँसँग आज तयार त तपाईँ सधैँ हुनुहुन्छ, तथापि समयले र तपाईँको सहजताले जे दिन्छ त्यो सुने पछाडि श्रीकृष्ण जन्माष्टमीको आजको दिनमा हाम्रो सुरुवात राम्रो हुन्छ होला भन्ने लाग्यो।
अब मैले भजन गाउने त धेरै नै छन्। अब हामी विशेष त अलि लोक भजनमा विश्वास गर्छौँ अनि लोक भजन गाउने चलन छ, तर आज मलाई त्यति स्वास्थ्यले साथ पनि दिएको छैन।
अहिले पनि म गएर सीतापाइलामा एउटा यस्तै कृष्ण झुलन कार्यक्रम समापनको दिन छ, भव्य समारोहको 2-4 हजार जनमानसको बिचमा मैले चाहिँ वाचन गर्दैछु। मैले गाएकै छु सधैँ। भक्त सज्जनलाई त्यहाँ पनि आउनुको लागि आग्रह गर्छु। सरले भन्नुभयो, राजेन्द्र सरले भन्नुभयो, र तैपनि अब मैले कोसिस चाहिँ गर्छु, त्यति मिठो स्वर चाहिँ आउँदैन होला, किनभनेदेखि मलाई अलिक ज्वरांश पनि भइरहेछ आज र स्वास्थ्यले साथ पनि दिएको छैन, तैपनि प्रयास गर्नेछु। मैले जे भजन गाउँछु सानो टुक्रा एउटा अलि लोकलयमा, अलिक पश्चिमा लोकलयमा चाहिँ आधारित छ, यसलाई स्वीकार गर्नुहोला। हरिराम, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हामी सबै कृष्णको।
हजुर,
तपाईँको समय, आजको यो सद्वचन सबैका लागि धन्यवाद।
हजुर, मेरा पनि विचार प्रवाहित गर्ने मलाई सो अवसर प्रदान गर्नुभयो, भक्त सज्जनसँग साक्षात्कार हुने अवसर दिनुभयो। एभी न्युज टेलिभिजनप्रति म हार्दिक साधुवाद, आभार र सञ्चालक राजेन्द्र बानियाज्यूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
आज हामीसँग पण्डित दीनबन्धु पोखरेल हुनुहुन्थ्यो संवादमा। कृष्ण जन्माष्टमीको यो संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।
खबरको सिलसिला प्रारम्भ गरौं श्रीकृष्ण जन्माष्टमी सम्बन्धी प्रसंगबाट। कृष्णको पूजा अर्चना गरी आज कृष्ण जन्माष्टमी मनाइँदैछ। कृष्ण जन्माष्टमीका अवसरमा उपत्यकाको पाटन लगायत देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ।
द्वापर युगको अन्त्यतिर उत्तर भारतको मथुराको जेलमा यदुकुलका वासुदेव र देवकीको आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। बालक सधैँ थुप्रै चमत्कारिक काम गरेका कृष्णले सानैमा राक्षसी पुतना तथा 11 वर्षको उमेरमा कंसको संहार गरी आमा बाबु र देशवासीलाई कंसको अत्याचारबाट मुक्त गराएका थिए। लोकको हितका निम्ति सदाका लागि लागि पर्ने कृष्ण महाभारतको युद्धमा युद्ध लीला मात्रै नभएर युद्धका बेला अर्जुनको सारथी बनेर कौरवको विपक्षमा रहेका थिए। कृष्णलाई 16 सिंगार, 32 लक्षण र 64 कलाले पारंगत मानिन्छ। भाद्र कृष्ण अष्टमी र नवमी दुई दिन ललितपुरको पाटन कृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनको उल्लेख्य भीड लाग्ने गर्दछ। पाटनको मंगल बजारमा अवस्थित कृष्ण मन्दिर मल्ल राजा सिद्धि नरसिंह मल्लले नेपाल सम्बत 757मा निर्माण गर्न लगाएका थिए। सपनामा दरबार अगाडि राधा कृष्ण आई नृत्य गरिरहेको देखेपछि राजा सिद्धि नरसिंहले कृष्ण मन्दिर निर्माण गरेको विश्वास गरिन्छ। जन्माष्टमीका दिन रातभर कृष्ण मन्दिरमा भजन कीर्तन गर्नुका साथै दीप प्रज्वलन, पूजापाठ गरेर महाप्रसाद बाँड्ने चलन रहेको छ। साथै कृष्णको नाममा व्रत बसी रातभर जागराम बस्नाले मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास समेत रहेकाले भक्तजनहरूको घुइँचो कृष्ण मन्दिरमा हुने गर्दछ। कृष्ण अष्टमीकै दिन काठमाडौँ उपत्यकाका टोल टोलमा कृष्ण जीवनीमा आधारित तस्बिर समेत प्रदर्शन गरिन्छ। काठमाडौँका असन, भोटाइटी, कमलाक्षी, किलागल लगायतका स्थानमा तस्बिर देखाउने प्रचलन रहेको छ। कृष्ण अष्टमीकै दिन 8 दिन अघिदेखि मनाइँदै आएको गाई जात्रा र नाग पञ्चमीदेखि नचाउन थालिएको लाखे नाच समेत सम्पन्न हुन्छ। कृष्ण अष्टमीलाई मोहरात्रि समेत भन्ने गरिन्छ। ज्ञानयोगी, कर्मयोगी महापुरुषका रूपमा हेरिने श्रीकृष्णलाई मनपर्ने परिकार दही, मक्खन, मयूरको प्वाख चढाई दर्शन गर्ने गरिन्छ। कृष्ण अष्टमी नेपालमा मात्रै नभएर भारतको वृन्दावन, मथुरा, अयोध्या, काशी, जगन्नाथ लगायतका स्थानमा समेत हर्षोल्लासका साथ मनाउने गरिन्छ। राकेश डंगोलको रिपोर्ट।
यसैबीच श्रीकृष्ण जन्माष्टमीका अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले पाटनस्थित कृष्ण मन्दिरमा पूजा अर्चना गरेका छन्। बिहान करिब 8:10 कृष्ण मन्दिर पुगेका राष्ट्रपति यादवले मूल पुजारी रविन्द्र शर्माको हातबाट टीका र प्रसाद ग्रहण गरेका थिए। सो अवसरमा राष्ट्रपति यादवले मन्दिर परिसर अगाडि रहेको ऐतिहासिक ढुङ्गे धारा मंगलहिटीको अवलोकन पनि गरेका थिए। हिन्दू धर्मावलम्बीको महत्वपूर्ण पर्व श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन दरबार परिसरमा मेला पनि लागेको छ। मन्दिरमा दर्शनका लागि हजारौं श्रद्धालु भक्तजन गैरातीदेखि नै लाममा बसेका छन्। राति 1 बजेबाट दर्शनका लागि मन्दिर खुला गरिएको जात्रा व्यवस्थापन समितिले जनाएको छ। कृष्ण अष्टमीका अवसरमा पाल्पाका कृष्ण मन्दिरहरूमा पनि भक्तजनको भीड़ लागेको छ। भक्तजनहरूले बिहानैदेखि कृष्णको पूजा आजा गरी भजन कीर्तन गरेका छन्। कृष्ण र राधाका विभिन्न रूप धारण गरी तानसेनका सड़कमा नाटक समेत निकालिएको छ। यसै गरी सिन्धुली सदरमुकाम सिन्धुली माडी स्थित स्थानीय श्रीकृष्ण मन्दिरमा पूजा आराधना र नाचगान गर्न आज बिहानैदेखि श्रद्धालु महिलाहरूको घुइँचो लागेको छ। सिन्धुलीका कृष्ण मन्दिर, राममाडी स्थित श्रीकृष्ण प्रणामी मन्दिर र रातामाटा रामेश्वर धाम स्थित कृष्ण मन्दिर लगायतका मन्दिरमा श्रद्धालुहरूको भीड़ लागेको छ। यसैबीच श्रीकृष्ण जन्माष्टमीका अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले देश तथा विदेशमा रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति यादवले शुभकामना सन्देशमा यस पर्वले बहुभाषा, बहुधर्म र बहुसंस्कृति रहेको विविधतायुक्त देशलाई एकताको सूत्रमा आबद्ध गरी विविधताका बीच एकता स्थापित गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। भाषा, कला, संस्कृति, परम्परा तथा रीतिरिवाज कुनै पनि मुलुकको सभ्यता र सम्पन्नताको सूचक भएको बताउँदै उनले सम्पूर्ण नेपालीलाई आफ्नो मातृभूमिको सभ्यता र सम्पन्नता जोगाउन आफ्नो स्थानबाट सद्भाव, सद्विचार र कर्तव्यलाई नछाडी आफू जन्मनुको अर्थ सफल पार्न पनि सन्देशमा उल्लेख गरेका छन्।